ब्रह्मा वरुण गायन्त्यं सामगानमनसा पश्यन्तिनं योगिनं यस्यान्तं नमिन सरसर्गणादेवाय तस्मै नमो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम वंशे विविसितग्राम पुण्यफलं दाति उमानुभद्राकाच भजन्तु विश्वादु तवदासवृताचिदादेव शरदनुवादो मय्यं यत्र पितरो भवन्तु मानवभद्रं कर्णेभि। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो, ओम सरस्वती नमो, ओम गणेशाय नमो, कुमाराय नमो, रामाय नमो, श्यामाय नमो, नमो केशवाय नमो, ओम नन्दनारायणाय नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवी भागवतको षष्ठम स्कन्धको षष्ठम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। यसमा चाहिँ निमि र वशिष्ठको कथा छ। सारा कथा सुनिसके जब पूर्वकाको, सोधे विवादको निमि र वशिष्ठजीको। श्रापे कहाँ कसरी देह मिली रसाए, भक्ति बुझेन नृपको मुनिले सुनाए। इच्छाङको कुलमा थिए नृपनिमि एउटा कुनै धार्मिक, तिनलाई सब बन्दथे नगरमा हुनु यी प्रजापालक। गर्छु यज्ञ ठुलो भनेर निमिले इच्छा गरेथे जब, जोरेथे सरजाम मन्त्रीगणले जे चाहिएको सब। निम्त्याए भृगु आङ्गिरा सहित ज्ञानी तपी औ मुनि, डाके श्रेष्ठ वशिष्ठलाई कुलका आचार्य आफ्ना भनी। एउटा यज्ञ म गर्दछु कुलगुरु कात्यायनीको, अब मेरा पूर्ण गराउनु होस् हजुरले इच्छा गरेको सब। थाले भन्न सुरु वशिष्ठ निमिले बिन्ती गरेको सुनि, निम्त्याए पहिले ती स्वर्गपतिले त्यही यज्ञ गर्छु भनी। शक्तिको मख 5 वर्ष जतिमा पुरा गरी स्वर्गमा तिम्रो यज्ञ गराउँला नरपते मैले खुसी साथमा। अहिले फुर्सद छैन गर्न मख त्यो देखिन्न मौका पनि, जान्छु स्वर्ग भनी हिँडी पनि गए ती द्रव्य लोभी मुनि। लागे गर्न विचार भूप मनमा डाकेर आए सब, जाऊ लौ घरमा भनौँ म कसरी पापी समान भयो अब। छैनन् नित्यै नाशवान पृथ्वीमा यो देह यो वैभव, हुन्छन् नष्ट अवश्य एक दिन जुन देखिन्छन् सब। आँटेको शुभ कार्य थाम्नु कसरी को भन्छ राम्रो भनी, गर्छु यज्ञ बरु म गौतम मुनि आचार्य राख्छु पनि। थाले यज्ञ तुरुन्त भूप तिमीले पूजन गरी शक्तिको, आए फर्के वशिष्ठदेखि मख त्यो सिद्ध्याई देवेन्द्रको। देखे यज्ञ हुँदै थियो नृपतिको शास्त्रोत्तरको रीतिले, गर्जे ध्यान दिएर केही पनि भनी ती लोभले क्रोधले। मेरो जुन नृपले अनादर गरे ध्यानै नराखिकन, चाँडै देह गरी गिरोस् विदेह पनि होस् यो हो यो नीति दुर्जन। पाए श्राप बिना कसुर नृपले ज्ञानी गुरुको जब, तिम्रो देह पनि छिटै पतन होस् यस्तो श्रापे तब। श्रापा श्राप गरे आका कारण दुवै ज्ञानी तपीले त्यहाँ, ब्रह्माका नगिजै वशिष्ठ दुःखले पोदा भए छिनमा। जोरी हात भने नुहेर पदमा आपत्ति ठुलो पर्यो, व्यर्थै श्राप दिए रिसाई त्यहाँ निमिले सन्ताप मनमा भयो।
अर्को देह लिने कहाँ र कसरी को हुन्छ माता पिता, जस्तो छु अहिले रहोस् पछि त्यही बुद्धि तथा योग्यता। ब्रह्माले सुनि बात त्यो मनमा नै आज्ञा भयो हे मुनि, छन् मित्र वरुणी सुयोग्य र तपी ज्ञानी दयालु गुणी। त्यागी यो तन शीघ्र गई मिलिलिनु उनको ठुलो तेजमा, जन्मन्छौ पछि भई अयोनि जब तिमी विख्यात संसारमा। शिक्षाले विधिको वशिष्ठ मुनिले त्यो देह छाडिदिए, उनको तेज विषय लुकेर पछिको मौका विचार्दै थिए। आई कोही दिन उर्वशी घरमा मित्र वरुणको जब देखे त्यस कारण काममा बस परे भाइ दुवै नै तब। तिनको प्रिय पतन भयो अनि पर्यो एउटा घडामा जब, तेजस्वी दुई दिव्य बालक उही पैदा भए थियो तब। तिनमा एक अगस्त्य हुन् सकलमा ठुलो तपी सद्गुणी, अर्का चाहिँ भए वशिष्ठ अघि चाहिँ विख्यात ज्ञानी मुनि। ख्याति प्राप्त भएर वशिष्ठ भवमा मित्र वरुण नामले इक्ष्वाकु नृपले पुरोहित गरी राखे त्यसै हेतुले। पाए देह वशिष्ठले जसरी त्यो मैले सुनाए जब, सब भन्दैछु निमिको पनि शुभ कथा जस्तो भयो जे अब। मौकामै निमिलाई श्राप ननिको लाग्यो गुरुको अनि त्यागी देह त्यही अनि त्यो छ भनी दुखी भएनन् तिनी। देवीको मुख त्यो मिलेर सबले पूर्णाहुति गरिदिए, देवताले मृतदेहलाई निमिले यो बात सोधिलिए। जान्छौ कुन देह हे नृप तिमी इच्छा छ जो त्यो भन, जे माग्छौ वरदान मिल्दछ उही लौ माग हे सज्जन। मैले लिन्न नि त्यो देह सुर हो देखिन्न यसमा सुख, प्राणीका रौ नेत्रका पलकमा नित्यै विदेही बनी बनी झिमझिम पात्रकहरू निवेश रूपमा देख्नै नसक्ने अनि मेरो वंश चलो सुकृति धन भवमा यी हुन् विदेही भनी, कोही मूर्ख नहुन् सुखी सब रहन् ठुला प्रतापी बनी। जे मागे वर त्यही दिई सुरहरू तत्काल फर्की गए, राजाको मृतदेह वेद विधिले मन्त्रेर मन्था भए। निस्क्यो बालक एक अद्भुत त्यही देह देखिन् जब, राखे ते मिथिना मन्थन गरी जन्म्यो भनी नै तब। उनको नाम विदेह र या जनक नै चल्दो भयो वंशमा, धेरै नै तिमी वंशका नृपतिले कृति फिजे लोकमा। राजन क्रोध र लोभ मोह सहजै दिस्नै नसक्ने हुँदा, गर्छन् काम नीतिका जनहरू छन् पापमा बासिँदा। राजन जो निमि नामका नृपतिको मैले सुनाए कथा, त्यसको ध्यान गरे रहन्न मनमा साना ठुला दुर्व्यथा। भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।